हेलो नमस्ते सेवा र साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आजको ब्लगमा हामीहरू जाँदैछौँ बाबुको स्कुल। बाबुको भेष चाहिँ के भएको यस्तो? आज चाहिँ बाबुको रिजल्ट छ अनि हामी चाहिँ रिजल्ट लिन जाँदैछौँ। अब हेरौँ है हाम्रो आहानीको के आएको छ। दिदीको त राम्रो भएको थियो साथीहरू रिजल्ट, अब बाबुको चाहिँ के हुने हो। अब हामी जाँदैछौँ स्कुलतिर। सिटीमा जानुपर्छ ल, हामीलाई चाहिँ यहाँ सजिलो छ साथीहरू। सिटी भन्यो, अटो भन्यो, नजदिक नजदिक छ सबै कुराहरू। हामी चाहिँ हिँड्दै जाँदैछौँ साथीहरू। मौसम शीतल छ, स्कुल पनि नजदिक छ। आउने त हेर न बेटा। चलो लु एटिएममा जाउँ त पहिले, अलिअलि पैसा झिकौँ। हाम्रो चाहिँ सबै कुरा नजदिक छ साथीहरू, सजिलो छ सबै कुराको लागि। हिँडेर जाने, आया हिँडेर जाने भनेको त कहाँ सकिँदो रहेछ। आहानले गाडीहरूलाई लिफ्ट मागेर मागेर आहान बाटो यस्तो छ उफारेको उफारेको। हनुमानजीको
ए पूजा यहाँदेखि हामीहरू जान्छौँ।
कता अगाडि अगाडि हिँडेको आहाने। बाबुको स्कुलमा चाहिँ यहाँ सानो बच्चाहरूलाई खेल्नुको लागि चाहिँ यस्तो राम्रो छ यहाँ। हिँड हिँड, के भयो हिँड न। अरे
यो फोन।
बोक के हुँदैन हौ। ए यो पकडा त, पकडा पकडा बेटाको, के हुँदैन। गुड मर्निङ भन सबैलाई। नमस्ते नमस्ते म्याम।
Good morning आमा।
खोइ त गुड मर्निङ म्याम। त्यहाँ किन खेलेको, यता खेल न बेटा यिनीहरूमा। उसलाई चाहिँ यहीँ मन पर्दो रहेछ, जहिले आएर जम्प गरिबस्छ। आऊ यता खेल बेटा यता। रिजल्ट कस्तो भयो? ठिक। अब कहाँ जाने तिमी? अब चल हामी।
त्यो कहिले बन्ने
ल हामी चाहिँ रिजल्ट लिएर पनि आइसक्यौँ, तर आज चाहिँ हामीलाई रिपोर्ट कार्ड दिनुभएको छैन, किनभने 10 गते के हुन्छ नि आहान?
यो साइड धेरै नै घुमाउँछु।
आहान 10 गते के हुन्छ नि बेटा? ग्रेजुएसन प्रोग्राम हुने रहेछ साथीहरू। अनि चाहिँ रिजल्ट दिनुभएको छैन, हामीले चाहिँ कपी चाहिँ हेरेर आयौँ। अनि अब हामी जाँदैछौँ मार्केटतिर बाबुको ब्यागहरू किन्नु। अनि अरू के किन्ने?
अरू
भयो होला नि यसपालि। हेर न साइकल चलाउँदा चलाउँदा मान्छे कति कालो भएको। आमामा जुत्ता, अरे जुत्ता त बाबाले किनिदिनुहुन्छ नि।
सिधै मोड निस्केछ।
अन्त साथीहरू म चाहिँ यहाँ बाबुको ब्याग किनिसकेर त्यस पछाडि यहाँनिर अब मदर्स डे आउँदैछ, अनि यहाँ मामुको लागि पनि एउटा पर्स किनिदिएको। अनि यहाँ चाहिँ हाम्रो धुलाबारीको होलसेल पसल हो, एकदम राम्रो राम्रो पर्सहरू हुन्छ। अनि म चाहिँ जहिले यहीँ आएर किन्छु। र अहिले चाहिँ यहाँ पर्सहरू अलिक धुलो लागेको छ साथीहरू, बाटो बन्दैछ नि त यहाँनिर, बाटो बन्नेले गर्दाखेरि सबै धुलो धुलो भइरहेछ। तर तपाईँहरूले सामान लिँदाखेरि चाहिँ यहाँबाट आफूले चुज गरेर फ्रेस सामानै निकालेर दिनुहुन्छ। हाम्रो चाहिँ धुलाबारीको बाटोहरू कहिले बन्ने हो? अब यहाँ अलिअलि सपिङ गर्ने हो निस्केको बेलामा, अनि त्यहाँदेखि चाहिँ हामीहरू घरतिर लाग्छौँ। अब बेटा यहाँनिर
मामु मदर्स डेको लागि
त्योबाट त होइन हौ, यो कलरै हेर न, यस्तोहरूबाट हुन्छ हामीलाई।
भेस्टहरू के केहरू चुज गर्नुहुन्छ।
यता हेरौँ त टोपीमा। हामीले सपिङ गरिरहेछ।
यो हुन्छ।
व्हाइटबाट चाहिएको बहिनी छैन।
व्हाइटमा चाहिँ भेट्छ।
साथीहरू म चाहिँ अब पर्स किनिसके पछाडि यहाँ मम्मीलाई कुर्ता पनि हेरिदिनु भनेर यहाँ आएको छु। यो सबै चाहिँ आज हाम्रो चाहिँ यो धुलाबारीको मार्केट हो। यहाँ धुलाबारीमा कुर्ता पसल एकदम मजाको।
मलाई चाहिँ यहाँ जहिले पनि किन्दाखेरि म चाहिँ यहीँबाट किन्छु। धुलाबारीमा चाहिँ कुर्ताहरू किन्नु पर्यो भने यहाँबाट किन्छु, एकदम होलसेलमै पाउँछ। राम्रो राम्रो कुर्ताहरू राखेको हुन्छ यहाँ चाहिँ। साथीहरू, हामी चाहिँ घर आइसकेर लुगा सुगा फेरिसक्यौँ। अनि मैले चाहिँ मोमोको लागि सामान किनेँ अलिअलि। अब मदर्स डे छ नि त, अनि एकैचोटि निस्केको बेलामा सामानहरू पनि किनिहालेँ मम्मीको लागि। अनि बाबुको लागि ब्याग किनेँ बाबुको पसन्दमा। अनि अब चाहिँ बाबुको लागि जुत्ताहरू किन्नुपर्नेछ, अनि कपीहरू किन्नुपर्नेछ। अनि नयाँ सेसन सुरु हुन्छ। आज चाहिँ बाबुको स्कुलमा चाहिँ कपीहरू मात्रै देखाउनु भयो कस्तो गरेको छ भनेर। अनि उसको अब फाइनल रिजल्ट चाहिँ अब एक दुई दिन पछाडि आउनेवाला छ अरे, जो कि स्कुलमा प्रोग्रामै हुन्छ अरे। त्यसको लागि चाहिँ उनीहरूलाई जस स्कुलमा प्रोग्रामै हुन्छ अरे अब एक दुई दिनमा, अनि त्यति बेला चाहिँ उनीहरूलाई फाइनल रिजल्ट दिनुहुन्छ। अनि गर्मी छ साथीहरू, घर आइपुग्यो, अब आराम गर्ने हो, सामानहरू थन्काउने हो। साथीहरू, तपाईँहरू सबैलाई मेरो ब्लग कस्तो लाग्दैछ कमेन्टमा भनिदिनु होला। अनि कहीँ केही कमी रह्यो भने पनि सुझाउ दिनु होला साथीहरू। हस् त, आजको लागि यति नै, अर्को ब्लगमा भेटौँ। हस् त साथीहरू, बाई बाई।